बक्यौता उठाउने कुरा पनि त्यति नै प्रष्ट रूपमा प्रधानमन्त्रीज्यूले किन राख्न सक्नुहुन्न भनेर प्रश्न उठाउँदै हुनुहुन्थ्यो। तर यो विषयमा छिर्नुभन्दा अगाडि नै सम्माननीय सभामुखज्यूले लाइन काटिदिनु भयो। यो कहाँको न्याय हो?
राज्यलाई असल कुरा आउने बेलामा शीर्षस्थलले बोलाउन् अथवा तलगाले बोलाउन्, यो कुरा सकारात्मक हो भन्ने हिसाबले लिनुपर्छ। किन बोले किन गरे भन्ने क्वेसन होइन।
आजको जसरी उहाँ प्रस्तुत हुनुभयो, कतै दुई तिहाईको सरकारले दमन देखाउने प्रयास पो गरेको हो कि? आफ्नै पार्टीमा रहेका थुप्रै नेता बचाउनु छ नि त, सरकार पनि बचाउनु पर्यो, प्रतिपक्षमा पनि उति नै भ्रष्टाचारी छन्, च्यानबाट उठाएर पनि कारवाही गरिनुपर्छ। यो नेपाली जनताको माग हो।
जब 8 अर्ब बिजुलीको बक्यौताको विषय हरि ढकाल माननीयले बोल्ने बित्तिकै, उठाउने बित्तिकै सभामुखले चाहिँ विषय अन्तर भयो भनेर माइक अफ गरिदिनु भयो। त्यसपछि यहाँहरूले यो विषयलाई चाहिँ डिक्टेट नगरौँ भन्ने किसिमले चाहिँ जब त्यहाँनिर हङ्गामा नै भयो, प्रतिपक्षीहरू सबै लगभग माओवादीदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँहरू सबै चाहिँ आफ्नो कुर्सीबाट उठ्नुभयो। आज यो भ्रष्टाचारको विषय उठाउँदै गर्दा जुन किसिमले प्रतिनिधि सभा हङ्गामा भयो नि, यो किन अवस्था आयो?
सार्वभौम जनताको यो सम्मानित प्रतिनिधि सभा र सार्वभौम जनताले मत दिएर निर्वाचित गरेर पठाएका सांसदहरूले जनताका आवाज राख्ने थलो र यो थलोमा आफ्नो आवाज राख्दै गर्दा, जनताका आवाज राख्दै गर्दाखेरि प्रतिनिधि सभा नियमावली 2079 बकाइदा कसरी आफ्ना कुरा राख्ने, कसरी जनताका कुरा राख्ने र कुन प्रक्रियाबाट राख्ने भनेर प्रश्न पारेको छ। सोही प्रक्रिया अन्तर्गत आज आकस्मिक समयमा माननीय हरि ढकालज्यूले जुन विषयवस्तु राख्दै हुनुहुन्थ्यो, त्यो विषयवस्तु राख्ने क्रममा सम्माननीय सभामुखज्यूले कहीँ कतै फरक पो देखाएको हो कि, फरकपन पो देखाएको हो कि भन्ने हामीलाई अनुभूति भयो, दुःख लाग्यो। सम्माननीय सभामुखज्यूको रुलिङप्रति हामी सम्मान गर्छौँ, उहाँको गरिमाप्रति हाम्रो अगाध सम्मान छ, यो व्यवस्थाप्रति हाम्रो अगाध सम्मान छ। तर जसरी उहाँ प्रस्तुत हुनुभयो, कतै दुई तिहाईको सरकारले दमन देखाउने प्रयास पो गरेको हो कि हामीलाई अनुभूति भयो।
विषय अन्तर भयो भन्ने आरोप लाग्यो यहाँहरूलाई, विषय अन्तर गर्न मिलेन भन्नुभयो सभामुखज्यूले।
त्यही त म भन्दैछु। प्रतिनिधि सभा नियमावली 2079 दफा 15 ले प्रश्नसँग के भनेको छ भने दुईटा सदन बिचमा घटेका घटनाहरूलाई सदनमा उठाउन पाइन्छ, ती आकस्मिक समयमा उठाउने विषय हुन्। सोही प्रक्रिया अन्तर्गत सदनमा यतिखेर यही प्रक्रिया, यही बक्यौता उठाउने प्रकरणसँग जोडिएर सदनमा, सडकमा आम जनता, युवा दाजुभाइ दिदीबहिनीहरू आवाज उठाइराख्नु भएको छ, उनीहरूलाई दमन गरिएको छ, निर्मम दमन गरिएको छ, राज्यको तर्फबाट निर्मम दमन गरिएको छ। र माननीय हरि ढकालज्यूले भन्दै हुनुहुन्थ्यो, उठाउने पनि, बक्यौता उठाउने कुरा पनि त्यति नै प्रष्ट रूपमा प्रधानमन्त्रीज्यूले किन राख्न सक्नुहुन्न भनेर प्रश्न उठाउँदै हुनुहुन्थ्यो। तर यो विषयमा छिर्नुभन्दा अगाडि नै सम्माननीय सभामुखज्यूले लाइन काटिदिनु भयो। यो कहाँको न्याय हो? कुन प्रणाली अन्तर्गत न्याय हो? कुन पद्धति अन्तर्गत न्याय हो? हामीले त्यही प्रश्न सम्माननीय सभामुखज्यूलाई नियमावली अन्तर्गत रहेर सोधेका हौँ र सोही प्रक्रिया अन्तर्गत हामीले सोधेका हौँ, नियमभित्र रहेर सोधेका हौँ र सम्मानित सदनलाई अझ सम्मानित गरिमामय बनाउनको लागि हामीले गरेको एउटा प्रयास मात्र हो। जनताको तर्फबाट हामीले राखेका ती आवाजहरू सिर्फ यस सम्मानित सदनलाई जनताको पक्षमा उभ्याउन मात्र खोजेका हौँ।
जस्तो माननीयज्यू अहिले 5 वर्षे हदम्याद अनि नीतिगत भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब सधैँको लागि हेर्न नमिल्ने त्यो खालको चाहिँ कानुनी व्यवस्था, त्यसको लागि अहिले दफावार छलफलहरू पनि सुरु भइसकेको छ। यहाँले त उठाइरहनु भएको छ, यहाँले अघि बोल्नु पनि भयो आज कि मरेपछि होइन, मृत्युपरान्त मरणोपरान्त पनि भ्रष्टाचारको विषय चाहिँ उठान गर्नुपर्छ।
हो, मरणोपरान्त
यहाँको पार्टी सभापतिले पनि बोल्नु भएको छ, छानबिन हुनुपर्छ भन्नुभएको छ।
छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ र च्यानबाट उठाएर पनि कारवाही गरिनुपर्छ।
अब यो विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले
यो नेपाली जनताको माग हो। प्रश्नसँग हामीले भनेका छौँ, नीतिगत भ्रष्टाचार गरिने कुरा र हदम्यादका कुरा लगाएर कुनै पनि भ्रष्टाचारलाई दबाउने प्रयास, कुनै पनि भ्रष्टाचारबाट बचाउने प्रयास गरिनु साह्रै नै अशोभनीय कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार सम्मानित सदनमा उपस्थित भएर, रोस्टरमा उपस्थित भएर आम जनतालाई भन्ने गर्नुभएको छ, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेर जुन आवाज राख्नुभएको छ, हामीलाई विश्वास छ उहाँको त्यो आवाजप्रति उहाँ अडिग हुनुहुन्छ। त्यसकारण जसरी अहिले समिति मार्फत यो विधेयक संशोधन गरेर भ्रष्टाचार सम्बन्धी हदम्याद लगाएर भ्रष्टाचारीहरूलाई बचाउने प्रपञ्च रच्ने काम भइरहेको छ, यसको उहाँ पनि विरोधी हुनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र खबरदारी गरेका छौँ। हुन त व्यवहारले जस्तो देखिएको छैन र कहीँ कतै त्यो हदम्याद लगाएर अथवा नीतिगत भ्रष्टाचार गर्नको लागि त्यस्ता बाटाहरू खुल्ला गर्ने, किनकि आफ्नै पार्टीमा रहेका थुप्रै नेता बचाउनु छ नि त, सरकार पनि बचाउनु पर्यो, प्रतिपक्षमा पनि उति नै भ्रष्टाचारी छन्। घाम जत्तिकै छर्लङ्ग भएको भ्रष्टाचारका काण्ड र भ्रष्टाचारसँग जोडिएका अभियन्ता, भ्रष्टाचारी अभियन्ताहरू, भ्रष्टाचार निर्मूलन गर्ने अभियन्ता होइन, भ्रष्टाचार अभियन्ताहरू लिएर सरकार बनाउनु भएको छ। उहाँलाई बचाउनु पर्ने पनि होला उहाँको बाध्यता, तर प्रधानमन्त्रीज्यू, जनताले यहाँलाई माफ गर्ने छैनन्, हामी छोड्दैनौँ है जनताको पक्षबाट, हाम्रो आवाज यही नै हो।
जस्तो बक्यौताको विषयमा भन्नुहोस् न, आज किन त्यसरी उठाउनु भयो?
होइन,
8 अर्ब तिर्नै पर्छ भन्ने तपाईँहरूले अहिले समितिमा छलफल भइरहेको विषय छ होइन?
यसमा सबै बाटोबाट प्रष्ट भएको छ। समिति, धेरैवटा समितिले यसलाई निर्देशन दिइसकेका छन् बक्यौता उठाउनु भनेर, सम्मानित अदालतले फैसला सुनाइसकेको छ बक्यौता उठाउनु भनेर।
र नियमसङ्गत रूपमा मिटरमा चढेको बक्यौता उठाउनु भनेर दिएको निर्देशन पालना गराउने काम सरकारको हो कि ठाडो आदेश दिने हो? दुई तिहाईको दम देखाउने हो? मैले जे भने त्यही हुन्छ, मेरो आदेश पालना गर्नु भनेर भन्ने हो? कस्तो शासन प्रणाली हो यो? लोकतन्त्रमा यस्तो शासन प्रणाली चल्छ होला? व्यक्ति व्यक्ति र व्यक्तिबीचको व्यवहार फरक हुन सक्छ। विद्युत प्राधिकरणले जनताप्रति अथवा व्यवसायप्रति गलत प्रक्रियाबाट कुनै प्रक्रिया कुनै काम गरेको रहेछ र कानुन विपरीत गएर त्यहाँ बक्यौता उठाउने अथवा शुल्क लगाउने प्रयास गरेको रहेछ भने विद्युत प्राधिकरण जवाफदेही हुनुपर्छ। सरकारको काम छानबिन गर्ने हो नि, सरकारले छानबिन गर्नुपर्छ र तत्ते तत्ते निकालेर बक्यौता उठाउनु पर्ने कुरा उठाउनुपर्छ र सरकारी ढुकुटीमा ल्याउनु पर्ने कुरा त ल्याउनुपर्छ नि त। यो पाटोमा काम गर्नुपर्छ कि ठाडो आदेश दिने हो? प्रधानमन्त्रीको घर हो यो। यो कुरा हामीले जनताको तर्फबाट सरकारलाई सोधेका हौँ र कहिले पनि कदापि पनि यति पीडामा छन् नेपाली जनता, न्यूनतम शुल्क तिर्न नसकेर लाइन काटिएको छ, कुखुरा पालक किसानले कुखुरा व्यवसाय छोडेका छन्, साना साना व्यवसाय गर्ने प्रयास गरेर यही देशमा यो देशको माटो बनाउँछु भनेर प्रयास गर्ने ती नेपाली जनताले विविध कारणले आफ्नो व्यवसाय धराशायी भएको कारण विद्युत प्राधिकरणको शुल्क तिर्न नसकेर व्यवसाय छोडेर पलायन भएका छन्। तिनीहरूले चाहिँ तिर्नुपर्ने। आम जनताको घर अँध्यारो हुँदै गर्दा अथवा तिर्न नसक्दै गर्दाखेरि, बकाइदा तिर्न नसक्दै गर्दाखेरि व्यवसाय धरा भएको कारणले, जागिर गुमेको कारणले, आय गुमेको कारणले विद्युत प्राधिकरणको शुल्क तिर्न नसकेर त्यहाँ लाइन काटिँदाखेरि हुने। तर व्यवसायीहरूले तिर्नुपर्छ भनेर तय भएको, व्यवसायीहरूबिच नै संवाद भएर तय भएको शुल्क चाहिँ उठाउनुपर्छ भन्नुको साटोमा ठाडो आदेश दिने, यो त भएन नि त। यसमा कसले बोल्ने? त्यसकारण जनताको पक्षबाट, देशको पक्षबाट राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्नसँग कुरा राखेको छ। सरकारले छानबिन गर्नुपर्छ, आवश्यक पर्छ भने छानबिन गर्नुपर्छ। कहीँ कतै कुनै व्यवसायी पीडित भएका छन् भने, कोही जनता पीडित भएका छन् भने छानबिन गर्नुपर्छ। राज्यको तर्फबाट सहुलियत दिनुपर्छ र व्यवसाय उद्योग धन्दा चल्ने वातावरण पनि बनाउनुपर्छ। सँगसँगै उठाउनु पर्ने कर, बक्यौता, शुल्क शक्तिकै आडमा अथवा पैसाकै भरमा अथवा भ्रष्टाचारकै आडमा चाहिँ छोडिनु भनेको चाहिँ महा अपराध हो। यो छुट हुन सक्दैन।
संसदीय अभ्यासमा कुनै पनि विधेयकहरू आउँदै गर्दाखेरि त्यसको सन्दर्भमा सुरुमै शीर्ष नेताहरूले, दलका नेताहरूले बोल्ने चाहिँ त्यति विधि थिएन। भोलि शीर्ष नेताहरूले बोल्दै हुनुहुँदो रहेछ भन्ने सुन्नमा आयो टिआरसीको सन्दर्भमा। यो अभ्यासमा नभएको कुरो भोलि बोल्दै हुनुहुँदो रहेछ, यसको गरिमा महत्त्वको कारण हो कि के हो, कसरी लिनुभएको छ यहाँले?
अब वास्तवमा जाने सकारात्मक कुराले कसले कतिखेर बोल्ने भन्ने कुराको कुरा रहँदैन। मुलुकलाई सकारात्मक रूपमा सकारात्मक दिशामा जाने वातावरण बनाउनुपर्छ। अब दलका नेता भन्नाले यो भित्र प्रवेश गरिसकेपछि हामी सबै मान्य हौँ र जाने सरकारका जाने मन्त्रीहरू जाने छुट्टै होला नि, यहाँभित्र प्रवेश गर्नेहरू मान्य हुन्, कोही दलको नेता होला, कोही सदस्य होला, त्यो आफ्ना ठाउँमा छ। तर बोल्ने कसले भन्ने कुरा त्यो के अरे हाम्रो कार्यव्यवस्थाले व्यवस्था गर्ला र त्यो आधारमा यदि सकारात्मक कुरा देशका लागि आउँछ भने मैले बोले पनि हुन्छ, दलका नेताले बोले पनि हुन्छ, देश सकारात्मक बाटोमा जाने हुनु पर्यो। अहिले टिआरसी विधेयक भनेको धेरै लामो भएको छ र यसलाई यतिसम्म लिनुहुन्थेन र यो शान्ति प्रक्रिया जाने यो करिब करिब जाने 62-63बाट करिब 19-20 वर्षसम्म लम्बिनु हुन्थेन, लम्बियो। यो एकदम कमजोरी अवस्था हो। त्यसैले यो जे आएको छ, जे भोलि जाने हामीले जाने पास गर्ने अवस्था सिर्जना भयो, राम्रो भयो भने, राम्रो राम्रो विषय बनेर आयो भने त्यसले देशलाई सकारात्मक रूपमा लिन्छ। अब कमसेकम शान्ति प्रक्रिया टुङ्गिया छैन भन्ने कुरा त सकिन्छ नि। अहिलेको विषयमा मैले तपाईँहरूलाई बताउन अहिलेसम्म भनेको छु भन्दा टिआरसी विधेयक एकदम गम्भीर छ, यसमा चुनौती छ। त्यो चुनौतीका साथमा जाने एउटा विधेयक अहिले सदनमा 2-3 वटा विधेयक छन्। यो देशलाई सकारात्मक रूपमा लिने हो भने यो टिआरसी विधेयकलाई छिटोभन्दा छिटो पास गर्नुपर्छ। र अर्को शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक छ र अर्को जाने निजामती कर्मचारीको विधेयक छ। यी 3-4 वटा विधेयकलाई भनौँ न संसदले एकदम गम्भीरताका साथ लिनुपर्छ र देशलाई सही मोडलमा सही बाटोमा अगाडि बढाउने हो भने यी 3-4 वटा विधेयकलाई यो सदनले पास गर्नुपर्छ र यो सदनमा जाने पेश गरेर जाने यसलाई पास गरियो भने देशलाई सकारात्मक रूपमा जाने अगाडि बढ्ने महसुस मैले गरेको छु।
शीर्ष नेताहरूको विधेयकमाथि छलफल हुनु अघि नै सम्बोधन आउनु सकारात्मक रूपमा लिने।
सकारात्मक रूपमा लिनुपर्छ। यस्ता कुराहरूमा राज्य तपाईँहरू पत्रकार।